गाइज, मैले हिजो यति ठुलो पिसी लिएँ युकेमा। सायद युके आएदेखिको मेरो सबसे ठुलो एचिभमेन्ट त यही नै होला। अब मैले यो पिसी किन लिएँ भन्ने त मलाई पनि थाहा छैन, बट I'm really sure यो मेरो धेरै काम लाग्नेवालामा छ, किनभने मलाई लास्टै गेम खेल्न मनपर्छ अनि I edit most of my photos and videos in my phone, but with this powerful PC अब सबै कामहरू चाहिँ यसैबाट हुन्छ। सायद मैले कन्टेन्ट क्रिएसन सुरु गर्दा भन्दा अगाडि मेरो स्टार्टिङ जर्नी गेमिङ च्यानल र गेम्सबाट नै सुरु भएको थियो। यदि म अहिले जुन ठाउँमा छु, त्यो ठाउँसम्म पुग्नुको यात्रा नै गेम्स नै थियो कि सोची चाहिँ यो नि रहेको छु कि अब आफ्नो युट्युबलाई नि कन्टिन्यू गरौँ, एक्टिभ हुन्छु अनि गेमिङ कन्टेन्ट नै सुरु गरौँ कि भनेर। तर अब त्यो त समयले देखाउँछ। बट if you ask me, laptop नहुँदा र एसाइनमेन्ट गर्नलाई नि अरूको ल्यापटप माग्नु पर्दादेखिको मेरो जर्नी र आज building my own 2 grand वर्थको PC, and it's more than anything, and if I have to be honest, it was not that easy. त सुरुको टाइममा युके आउँदाखेरि अरूसँग ल्यापटप मागेर एसाइनमेन्ट गर्थेँ। फेल पनि भयो एउटा एसाइनमेन्टमा। सँगै क्लासको सँगै डेस्कमा बस्ने साथीले आफ्नो ल्यापटपमा गेम खेलिरहेको थियो। मैले मलाई नि खेल्न देऊ न भन्दाखेरि तिमीले छोयो भने मेरो ल्यापटपमा दाग लाग्छ समेत भन्यो। अहिले नि त्यो मान्छेलाई युनिमा अनि म बस्ने एरियातिर देखिरहेको हुन्छु, बट त्यो मान्छे कतिसम्म अरूको प्रगतिको रिस गर्छ र खुट्टा तान्न खोज्छ भनेर हेर्दा नै फिल हुन्छ। सायद सुरु सुरुको टाइममा यस्तो कुराहरूले लास्टै नै बिजोग लाग्थ्यो मलाई। यस्तो लो फिल गर्थेँ र चित्त पनि एकदमै दुख्थ्यो। तर अहिले भने केही पनि लाग्दैन। जसरी मलाई गेम खेल्न मनपर्छ नि फोनमा र पिसीमा, त्यसरी नै लाइफ पनि गेम नै जसरी सोच्छु म अहिले। अनि we are just a main character of our story. गेममा सायद रिस्टार्ट र रिभाइभ होला, बट लाइफको गेममा you only have a one choice and one life, and every time I choose to chase my dream. सायद तपाईँहरू धेरैजनालाई यो गेमिङ पिसी वाहियात लाग्छ, but for me it was my childhood dream, मेरो second gaming PC of my life. अनि यदि कसैलाई यसको स्पेक्स कस्तो छ भन्ने लाग्छ भने चाहिँ तल डिस्क्रिप्सनमा राखिदिन्छु, गएर हेर्न सक्नुहुन्छ। ओके, जानुभन्दा अगाडि I am so blessed of you guys. Thank you for always supporting me in my hard times, and I really appreciate your each and every comment and support. This message is for everyone. आफ्नो ड्रिम चेस गर, make your younger version proud, and keep grinding, keep shining. God bless you all. If मेरो journey inspire you, follow for more.